यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म सुनिल नेउपाने। हामी कार्यक्रम स्काई बहसमा छौँ। आजको कार्यक्रम स्काई बहस तयार पार्नको लागि गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 8मा आएका छौँ। यसै वडामा अवस्थित श्री किसिमकोट बसाड सामुदायिक लिफ्ट खानेपानीको आज हामी समुद्घाटन समारोहमा छौँ। यसै विषयमा केही कुराकानीको लागि हामीसँग हुनुहुन्छ चन्द्रकोट गाउँपालिकाका प्रमुख युवराज केसीजी हुनुहुन्छ। उहाँसँग रहेर हामीले यस खानेपानीको विषयमा कुरा गर्ने छौँ। सर, तपाईँलाई कार्यक्रम स्काई बहसमा स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ? आज हामी यस खानेपानीको उद्घाटनमा छौँ। समग्र त्यो दिन सम्झिनुहोस् न, जति बेला यो पानी खानेपानीको योजना सुरु गर्नुभन्दा अगाडिको यहाँको अवस्था कस्तो थियो?
यहाँ खास गरिकन यो असाध्यै उचाइमा रहेको बस्ती, आधारभूत वर्गको बसोबास भएको र असाध्यै मिहिनेतकस श्रमजीवी किसानहरू बसोबास गर्ने यो गाउँ अब जातीय हिसाबले पनि विविधता युक्त बस्ती थियो र हरेक पटक हामी यहाँ आउँदा हामी फेरि हाम्रो जीवनका महत्त्वपूर्ण समयहरू यिनी गाउँ बस्तीहरूमा गुजार्यौँ। त्यसले गर्दा यहाँका नागरिकहरूको जीवनस्तरमा सुधार ल्याउने एउटा महत्त्वपूर्ण आवश्यकता भनेको सडकको पूर्वाधार हो भन्ने महसुस गरेर हामीले सबभन्दा पहिला सडक यातायातले यसलाई जोड्यौँ र यसलाई दिगो बनाउने काममा अहिले पनि लागिरहेका छौँ भने दोस्रो मानवीय आवश्यकताको रूपमा हामीले यो एउटा खानेपानीलाई महत्त्वपूर्ण स्थानमा राखेर काम गरिरहेका थियौँ र विपन्न समुदाय अलिकति मिहिनेत गरेर जीविकोपार्जन गर्नुपर्ने र त्यसमा पनि खानेपानीकै लागि घन्टौँसम्म बिताउनु पर्ने अवस्थाबाट यहाँका नागरिकहरू, खास गरिकन नागरिकहरूका अगुवा व्यक्तिहरूले हामीलाई पटक पटक घचघच्याइरहनु भएको थियो। यहाँ बाबुराम बोहरा अहिले वडा सदस्य पनि हुनुहुन्छ, नेकपा माओवादी केन्द्रको यहाँको अगुवा कार्यकर्ता पनि हो। उहाँको अगुवाईमा निरन्तर रूपमा हामीलाई घचघच्याउने काम भइरहेको थियो र गत कार्यकालको कार्यपालिकाले पनि त्यो आवश्यकता महसुस गरेर आयोजनालाई अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेलेको थियो र प्रदेश सरकार, सङ्घ सरकारका विभिन्न निकायहरूले पनि हामीसँग समन्वय गरेर यसलाई अगाडि बढाउने काममा लागिरहेकै थियौँ। तर यो हाम्रो खास गरिकन लिफ्टिङमा उसको ट्रान्सफर्मरको क्यापासिटी र मोटरको क्षमता अलिकति नपुग भएका कारणले गर्दा धेरै लगानी भएको आयोजना पनि अल्पत्र जस्तो थियो। जतिखेर हामीले यहाँको कार्यकालको जिम्मा सम्हाल्यौँ, आयोजना करिब कम्प्लिट भएको तर विद्युतीय प्रणालीमा नजोडिँदाखेरि यो सञ्चालन हुन नसकेको अवस्था थियो। त्यो अवस्थालाई क्रस गर्दै हामीले लगातार जिल्लाको विद्युत प्राधिकरण मार्फत केन्द्रसम्मै पुगेर यहाँ ट्रान्सफर्मर र थप विद्युत जडानको लागि बजेट स्वीकृत गरायौँ। गाउँपालिकाबाट आवश्यक पर्ने लाइन विस्तारको लागि थप बजेट विस्तार गरेर कुलमा हामीले 1 करोड 8 लाख बराबरको बजेटबाट यो आयोजना सम्पन्न गरेका छौँ। यहाँका नागरिकहरूको जनश्रमदान अतुलनीय छ, निरन्तर रूपमा खटिराख्नु भएको छ, क्रियाशील भइराख्नु भएको छ र अहिले जुन नागरिकहरूमा एक खालको उत्साह, मुहारमा खुसी देखिन्छ, यसबाट हामीले हाम्रो कार्यप्रति सन्तुष्ट लिने आधार यहाँका नागरिकहरूको यो खुसियालीलाई अझ टिकाउनको लागि, दिगो बनाउनको लागि यो फेरि प्रविधिको कुरा हो। मोटरहरू बिग्रिरहने, कहिलेकाहीँ लाइनहरूको पनि रेगुलारिटी नहुने हुँदा केही समस्याहरू छन्। यति हुँदाहुँदै पनि यो लिफ्टिङ आयोजना सम्पन्न गर्न सकेकोमा हामीले यसलाई एउटा खुसीको रूपमा लिएका छौँ।
जस्तो कि यो सेवाबाट कति घरधुरी चाहिँ लाभान्वित हुँदै हुनुहुन्छ?
अहिले यसमा किसीकोट, बसाडा दुईवटा गाउँहरू छन्, असाध्यै उचाइमा रहेका गाउँहरू र 51वटा अहिले पब्लिक धारा यहाँ जडान यो आयोजना अन्तर्गत भएको छ। केही सार्वजनिक धारा छन्, बाँकी सबै निजी धाराकै रूपमा 51वटा धारा अहिले जडान गरिएको छ।
जस्तै कस्ता कस्ता यो योजना सम्पन्न गर्दै गर्दा कस्ता कस्ता कठिनाइहरू भोग्नु पर्यो नि अध्यक्षज्यू?
अब यसमा सबैभन्दा मुख्य कुरा हामीले आयोजना सम्पन्न गर्दै गर्दाखेरि बजेटकै समस्या, हामीले एकैचोटि पर्याप्त बजेट लिन नसक्नु, विभिन्न निकायहरूबाट पटक पटक गरेर बजेट विनियोजन गरिरहनु पर्दा त्यसको झन्झट एउटा थियो, एउटै प्याकेजमा काम गर्न नपाउनु। अब दोस्रो, हामीले काम सम्पन्न भइसकेपछि पनि यो विद्युतको यहाँ सामुदायिक विद्युतीकरण छ अहिले। यो सामुदायिक विद्युतलाई फेरि प्राधिकरणसँग ट्याली गरेर अहिले हामीले यो प्राधिकरण मार्फत नै सञ्चालन गरेका छौँ। यसको मिटर सबै कुराकानीहरू केही जटिलताहरू त्यहाँ थिए र अन्यमा अहिले भौगोलिक बनावट अप्ठ्यारो कठिन हुँदाहुँदै पनि फेरि यहाँका नागरिकहरूको आफ्नो आवश्यकता पुरा गर्ने एउटा हुटुटीले गर्दाखेरि केही ढिलो भए पनि हामीले यसलाई सम्पन्न गर्न सक्यौँ।
जस्तो कि हिजो यहाँको समस्या यथावत रहँदै गर्दा हजुर यहाँ आउनुहुन्थ्यो र यहाँका नागरिकले तपाईँहरूलाई गुनासो गर्नुहुन्थ्यो, त्यति बेलाको गुनासो सुनिरहँदा र आज चाहिँ यो काम सम्पन्न हुँदै गर्दा आम नागरिकबाट कस्ता कस्ता कुराहरू, के उत्साहजनकका कस्ता कुराहरू आइरहेका छन्?
हजुरहरू अब आइपुग्नु भएकै छ यहाँ, यसो नागरिकहरूसँग पनि उहाँहरूका प्रतिक्रिया प्रत्यक्ष रूपमा लिनुभयो भने अझ हामीलाई पनि फिडब्याक हुन्छ, उहाँहरूले के महसुस गर्नुभएको छ। समग्रमा हामीले हेर्दाखेरि यी र यस्ता बस्तीहरूमा यस्ता मानवीय आवश्यकताका आधारभूत विषयहरू पुर्याउन सक्यौँ भने हामीले आफ्नो कार्यकालको महत्त्वपूर्ण उपलब्धि भनेर यसलाई मान्नेछौँ। त्यो मध्येको एउटा उपलब्धि यो किस्कोट बसाडा क्षेत्रमा पहिले नै सुरु भइसकेको तर पूर्ण हुन नसकेको यो आयोजना सम्पन्न गर्न सक्नु पनि हामीले एउटा महत्त्वपूर्ण खुसीको रूपमा लिएका छौँ र नागरिकहरूको अहिलेको जुन यो महसुस छ, अनुभूति छ, त्यसले पनि हामीले यो कुरा महसुस गरेका छौँ।
आम पालिकावासीलाई के सन्देश दिन चाहनुहुन्छ?
चन्द्रकोट गाउँपालिकावासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले निरन्तर प्रयास गरिरहेका छौँ। राज्य सरकारले भनेको एउटा सहजीकरण गरिदिने एउटा मध्यस्थकर्ता जस्तो पनि हो र नागरिकहरूको जीवनस्तरमा बदलाव ल्याउनको लागि हामी निरन्तर क्रियाशील छौँ। यहाँहरूको पनि निरन्तर सक्रियताको आशा अपेक्षा गरेका छौँ र खास गरी चन्द्रकोटमा जन्म भएर विभिन्न ठाउँमा रहेर चन्द्रकोटलाई माया गर्नुहुने सबैले एकपटक चन्द्रकोटप्रति फर्किएर यहाँ केही आफ्नो योगदान, आफ्ना ज्ञानहरू, सिपहरू, क्षमताहरू यहाँ लगाउन पनि मैले हार्दिक आह्वान गर्न चाहन्छु।
जसो अध्यक्ष, आज हामी विशेष त यही कार्यक्रममै फोकस छौँ, अरू अन्य गतिविधिहरू यहाँ तपाईँले जुन किसिमले काम भइरहेका छन् त्यो एकदमै एउटा उदाहरणीयको रूपमा भइरहेका छन्। यी अरू विषयहरूमा हामी भोलि नै हजुरको पालिकामा आएर थप कुराकानी गर्नेछौँ र हामी महत्त्वपूर्ण समय दिनुभयो त्यसको लागि धेरै धन्यवाद छ। जस्तो यो योजना सम्पन्न गर्नको निमित्त हजुरको जुन एउटा स्पिडमा लागेर यो सम्पन्न गर्नुभयो त्यसको लागि हामी धन्यवाद पनि दिन चाहन्छौँ र हामी आम नागरिकसँग पनि यी विषयमा कुराकानी गर्नेछौँ। महत्त्वपूर्ण समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद, यहाँलाई पनि धन्यवाद। र यो आयोजना सम्पन्न गर्नको लागि सुरुवात गर्ने योभन्दा अगाडिको कार्यपालिका परिवार, सबै विषयगत कार्यालयहरू, खास गरी सङ्घीय र प्रदेश सरकारका खानेपानी आयोजनासँग सम्बन्धित कार्यालयहरू, नेपाल विद्युत प्राधिकरण तम्घास शाखा, प्रादेशिक वितरण केन्द्र बुटवल र केन्द्रीय प्राधिकरणलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँका नागरिकहरूको निरन्तर क्रियाशीलताको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रा पालिकाका सबै जनप्रतिनिधिहरू, कर्मचारी साथीहरू, विशेषतः प्राविधिक साथीहरू जो दिनरात खट्नुभयो उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई समेत धन्यवाद।
हस्, धन्यवाद।